हामी चाहिँ प्राधिकरण एनइए को ओरिएन्टेसन कक्षामा सहभागी भइसकेका छौँ र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला र साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। आज भारी मात्रामा विज्ञापन भइसकेको छ है। विज्ञापन आउँछ कि आउँदैन, कहिले आउँछ भनेर टेन्सन थियो नि, ल आइसक्यो विज्ञापन। तपाईँहरूको तयारी भयो त? हो, त्यही भएर मैले के भने त, कुनै पनि पार्टिकुलर पोस्टको लागि तयारी गर्दै हुनुहुन्छ भने त्यसको विज्ञापनको लागि वेट नगर्नुहोस्, त्यति बेलासम्म तयारी अवस्थामा बस्नुहोस् है। गुड इभिनिङ, नमस्कार, welcome everyone, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। यहाँ हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरण एनइए पाँचौँ तह, चौथो तहको विज्ञापन आएन है, पाँचौँ तह फिफ्थ लेभल प्राविधिक र अप्राविधिक दुईटै कक्षाहरू अब पम्पाज एजुकेसनमा सञ्चालन भइसकेको छ है। अब निशुल्क अभिमुखीकरण कक्षामा हाम्रो पहिलो 100 जनालाई 30% छुटको पनि व्यवस्था छ। अब नयाँ कक्षामा हाम्रो टिम मेम्बरहरू को को हुनुहुन्छ त यहाँ हेर्नुहोस्। गणित खण्डमा ईश्वर अधिकारी सर, सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, त्यसै गरी अझै सामान्य ज्ञान तपाईँहरूको 80 मार्क्सको, सरी 70 मार्क्सको छ, भीम राणा सर पनि हुनुहुन्छ। आइसिटी कम्प्युटरमा सन्दीप पोखरेल सर, दोस्रो पत्रमा Mahesh Kohli sir, Manoj Sharma sir, Narayan Prasad Khanal sir र कमल भूषाल सर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो टिम मेम्बरहरू। र विद्युत प्राधिकरणको तपाईँहरू अब फर्म पनि भर्दा पम्पाज एजुकेसनलाई सम्झिँदा हुन्छ है। हाम्रो स्टुडेन्टहरूको लागि फर्म चाहिँ निशुल्कमै हामी भरिदिन्छौँ, त्यो पनि जानकारी गराए। ल, चौथो तहको खुल्दैन, पाँचौँ तहको खुलिसक्यो। पाँचौँ तह विशेष गरी प्राविधिक अप्राविधिकमा व्यापक अहिलेसम्मको इतिहासमै सबैभन्दा बढी विज्ञापन खुलिसकेको छ साथीहरू। त्यही भएर यो अपर्च्युनिटी, यो मौका चाहिँ तपाईँहरू नगुमाउनु होला। ल, अब चाहिँ तपाईँहरूलाई यो हाम्रो टिम मेम्बर यहाँ एकचोटि फेरि हेर्नु होला। टिम मेम्बर कुनै पनि प्रोग्रामको लागि यदि तपाईँहरू प्रिपेयर हुँदै हुनुहुन्छ भने प्रोपर टिम चाहिन्छ क्या, त्यही भएर हामी टिममा बढी फोकस गरेको छ। हाम्रो टिम चाहिँ उहाँहरू नै हुनुहुन्छ। अब चाहिँ तपाईँहरू यहाँ हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरण फिजिकल पनि आज चाहिँ 11 बजे नयाँ कक्षा पनि भइसकेको थियो। फिजिकलमा पनि हामी ओरिएन्टेसन गराइसकेका थियौँ, लगभग हाम्रो 25-30 जना साथीहरू आउनु भएको थियो। हो, दिउँसो चाहिँ आज 11 बजे भयो। अब चाहिँ सन्डेदेखि भोलि चाहिँ इक्जाम छ है, विद्युत प्राधिकरणको इक्जाम पनि हामी लिइरहेछौँ। सन्डे चाहिँ तपाईँहरू 6:30 देखि 6:30 AM morning है, फिजिकल क्लासको लागि, भौतिक क्लासको लागि 6:30 AM मा काठमाडौँ बागबजार पम्पाज एजुकेसनको हेड अफिस आउँदा हुन्छ, बुझ्नुभयो नि। 6:30 AM बिहान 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 ओरिएन्टेसन कक्षा आज पनि भयो साथीहरू भौतिक रूपमा। ल, यो विद्युत प्राधिकरण हाम्रो नेपालको विद्युत प्राधिकरणको पाँचौँ तहको प्राविधिक र अप्राविधिक तर्फको भारी मात्रामा विज्ञापन भइसकेको छ र पम्पाज एजुकेसनले प्राविधिक र अप्राविधिक दुईटै तर्फको क्लासहरू पनि सञ्चालन गरेको घोषणा पनि गरे है। अब पाठ्यक्रमको बारेमा भन्नुपर्दा लगभग धेरैजना साथीहरूलाई पाठ्यक्रम अवगत नै भइसक्यो र तपाईँहरू अन्तिमसम्म बस्नुहोला। विगतको वर्षमा विद्युत प्राधिकरणमा कसरी क्वेसनहरू सोधिएको थियो, ती क्वेसनहरूको नमुना पनि, स्याम्पल पनि आजको क्लासमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। ल, यहाँ हेर्नुहोस्, विद्युत प्राधिकरणको पाठ्यक्रम योजना निम्न अनुसार दुई प्रकारको छन् साथीहरू। कुन कुन छन् त? लिखित परीक्षा र अन्तर्वार्ता, दुई चरणमा विभाजन गरिएको छ। अब लिखित परीक्षामा प्रथम पत्रमा के के छन् त? सामान्य ज्ञान, गणित र कम्प्युटर। सामान्य ज्ञान, गणित र कम्प्युटर सबै गरेर 100 मार्क्स, फुल पूर्ण, it means full marks कति छन् त? 100, पासिङ मार्क्स 40। अब जसमध्ये तपाईँहरूको सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा जीके चाहिँ कति मार्क्सको छन् त? 70 marks, 70 marks. It means GK चाहिँ 70% मार्क्स अब्टेन गरेको छ, 70%, 70% है, 70%। तपाईँहरूलाई यो मैले नेपालीमा लेखेँ, फेरि बुझ्न चाहिँ गाह्रो हुन्छ होला, यसरी लेखिदिएँ 70 मार्क्स, जसमध्ये 70% पनि भन्दा हुन्छ, 100मा यो 70% नै भयो।
जसमध्ये 50वटा क्वेसन तपाईहरुको के छन् त, यो अब समग्रमा भयो। अब तपाईहरुको जीके मात्रैको भन्नुपर्दा यहाँ हेर्नुस् है, जीके मात्रैको भन्नुपर्दा 70 मार्क्समा 40वटा एक एक अङ्क भारको मल्टिपल चोइस क्वेसन, 40वटा तपाईहरुको एक एक अङ्क भारको 4वटा अप्सन मध्ये ABCD capital अक्षरमा हुन्छ ABCD, र तपाईहरुलाई त्यहाँ गोलो लाउनु पर्दैन है, अंग्रेजी अक्षरको अल्फाबेट नै, जस्तै 1 को ए ब्र्याकेटमा हुन्छ, 2 को बी, यसरी चाहिँ तपाईहरुलाई सही एन्सर दिनुपर्ने हुन्छ। बुझ्नुभयो नि? नायब सुब्बा जस्तो त्यो गोलो लाउने 4वटा अप्सन मध्ये त्यस्तो हुँदैन, क्यापिटल अक्षरमै ABCD लेख्नुपर्ने हुन्छ। फेरि स्मल अक्षरमा लेख्नुभयो या त कुनै पनि सङ्केत दिनुभयो भने रद्द हुन्छ। बुझ्नुभयो नि? हो। नेपालको भूगोल अब यहाँ हेर्नुहोस्, फर्स्ट पेपरको बारेमा तपाईहरुलाई भन्नुपर्दा अब यो त पाठ्यक्रम रिलेटेड कुराहरू हामी कक्षामा डिटेलमै गर्नेछौँ। तपाईहरु यसरी बुझ्नुहोस्, फर्स्ट पेपर भनेको मार्क्स उठाउनलाई एकदम सजिलो। अब 40वटामा 40वटा एमसिक्यू मिलाउनु भयो भने एक मार्क्स पनि काट्दैन, हो कि होइन? 40वटामा 40वटा एमसिक्यू मिलाउनु भयो भने धेरै राम्रो, नभयो भने 35 भन्दा माथि मिलाउने प्रयास गर्नुहोला। र 6वटा तपाईहरुको सर्ट टाइप क्वेसन, 6वटा चाहिँ 5-5 मार्क्सको सर्ट टाइप क्वेसन यही भूगोलबाट लगभग यसरी बुझ्नुहोस्, 6 पञ्चे 30, एटलिस्ट तपाईहरु 22 प्लस सब्जेक्टिभमा विषयगतमा ल्याउनु पर्ने हुन्छ। र मार्क्स उठाउनलाई फर्स्ट पेपर नै सजिलो हो साथीहरू। तपाईहरु यो चाहिँ जीके को हेर्नुभयो, सामान्य ज्ञानको हेर्नुभयो, यसको बारेमा हामी क्लासमा पनि डिटेलमै चर्चा गरिसकेका छौँ। जस्तै क्लासमा तपाईहरुलाई फेरि सिलेबसमा टिक लाएर तपाईहरु मजाले टिक लाई लाई पढ्नु होला है, कुनै पनि कुरा छुट्दैन, तपाईहरुको कुनै पनि कुराहरू छुट्दैन। जस्तै भौतिक क्लासमा पनि मैले स्टुडेन्टहरूलाई के भने त, करिकुलम तपाईहरुको मेन हो, करिकुलममा भएको कुरा कुनै पनि छुट्नु भएन। त्यसपछि एक्स्ट्रा जति पढ्ने मन छ, समय छ भने पढ्नु होला। पहिले चाहिँ करिकुलम पाठ्यक्रममा भएको कुराहरू टिक लाएर लाएर पढ्नु होला। त्यही अनुसार चाहिँ क्लासहरू पनि भइरहेछ। अलरेडी हाम्रो पम्पाजमा पढिसकेको साथीहरूलाई पनि सोद्धा हुन्छ है। अब सामान्य ज्ञानमा तपाईँहरू बुझिसक्नुभयो 70 अङ्क भार। अब सेम त्यसै गरी गणितमा हुन त विशेष गरी ईश्वर सरले अझै तपाईँहरूलाई डिटेलमै भन्नुहुन्छ। गणित भनेको 25 अङ्क भारको, जसमध्ये तपाईँहरूको 5वटा एक एक मार्क्सको अब्जेक्टिभ र 4वटा तपाईँहरूको 5 मार्क्सको, जम्मा 25 मार्क्सको म्याथ। अब हेर्नुहोस् त स्कुल लेभलकै सबै कुराहरू छ, प्रतिशत छ, भिन्न छ, दशमलव छ, अनुपात छ, औसत छ, नाफा नोक्सान छ, ब्याज छ, श्रेणीक्रम छ, एक एक नियम छ। त्यही भएर संस्थान चाहिँ फर्स्ट पेपरमा पाठ्यक्रम एकदम सजिलो राखेको छ साथीहरू। हल्का मेहनत गर्नुभयो भने धेरै हेल्प हुन्छ क्या। त्यही भएर तपाईँहरूले अब चाहिँ यताउति सबै कुराहरू छोडेर आजैदेखि घुम्न, मुभी हेर्न, साथीहरूसँग डुल्न सबै कुरा छोडेर अब चाहिँ 4 देखि 5 महिना नन स्टप निरन्तर रूपमा लगातार तरिकाले पढ्नु होला, अवश्य सफलता प्राप्त हुन्छ है साथीहरू। अब कम्प्युटर, तपाईँहरूको कम्प्युटर हाम्रो सन्दीप पोखरेल सरले पढाउनुहुन्छ। कम्प्युटर तपाईँहरूको 5वटा छ, त्यो पनि एउटा एउटा, इच क्वेसन एक अङ्क भारको। अब तपाईँहरू अब्जेक्टिभमै आफै विचार गर्नुहोस् त, एमसिक्यू 40वटा जीकेबाट मिलाउनु भयो र यहाँबाट 5वटा 45, 5 50, 50वटा त मार्क्स नै काट्दैन है। यदि रङ गर्नु भएको छैन भने फुलमा फुल मार्क्स मिल्छ, तर सब्जेक्टिभमा मिल्छ त साथीहरू? सब्जेक्टिभमा जति पनि राम्रो लेख्नुहोस् तपाईँहरूको 3.5 हुनुभयो नि हो। त्यही भएर मार्क्स उठाउनलाई जीके, म्याथमा पनि यो तपाईँहरू गर्नुभयो भने प्रोसेस सबै सही छ भने एक मार्क्स पनि काट्दैन, यहाँबाट पनि 20मा 20 आउँछ। हेर्नुहोस् 40, 5 45, 5 50, 20, 70 मार्क्स त तपाईँहरू मजाले बचत गर्न सक्नुहुनेछ। र अब तपाईँहरूको जुन चाहिँ 30 मार्क्सको सब्जेक्टिभ छ नि जीकेमा, हो त्यहाँबाट 30मा बढीभन्दा बढी 20 पनि ल्याउनु भयो भने धेरै राम्रो। अब 70 20 कति भयो त 90। ल मान्नुहोस् यहाँ पनि 10वटा कट्यो, 80 त आउँछ नि, 80 चाहिँ आउँछ। हो 80 ल्याउने प्रयास गर्नु होला फर्स्ट पेपरमा, किनभने फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटैको मार्क्स जोडिन्छ। त्यही भएर तपाईँहरूलाई फर्स्ट पेपरलाई पनि प्रायोरिटीमा राख्नु पर्यो र मार्क्स उठाउनलाई सजिलो फर्स्ट पेपर। अब सेकेन्ड पेपरमा तपाईँहरू जति पनि उत्पात नै मचाएर आउनुभयो भने बढीभन्दा बढी 60 हो, 60 देखि 65, त्योभन्दा बढी त गाह्रो हुन्छ। रिटर्नको क्लास भइरहेछ पम्पाज एजुकेसनमा, अनलाइनमा रिटर्नको क्लास पनि स्टार्ट भइसकेको छ महेश कोहली सरद्वारा, र फर्स्ट पेपर जीके पनि भइरहेछ। बुझ्नुभयो नि साथीहरू, नेपालीमा सोध्छ। र अझै तपाईँहरूको मनमा केही जिज्ञासा केही छ भने भन्नुहोस्। र अब्जेक्टिभ क्वेसनहरूको 20% मार्क्स के हुन्छ त, गलत गर्नुभयो भने डिडक्ट हुन्छ, कट्टा गरिन्छ है। ल, र पम्पाज एजुकेसनमा भर्ना भइसकेपछि तपाईँहरू चाहिँ क्वेसन एन्सर प्र्याक्टिस सेसनदेखि लिएर नोटदेखि लिएर तपाईँहरू व्यापक इक्जामको अघिल्लो दिनसम्म अब पुग्यो, अब क्वेसन एन्सर धेरै भयो भनेर त्यस्तो हामी बनाइदिन्छौँ है। क्वेसन जति पनि तपाईँहरूको लागि फेरि विद्युत प्राधिकरणलाई टार्गेट गरेरै विद्युत प्राधिकरणको छुट्टै इक्जाम, जस्तै भोलि पनि इक्जाम भइरहेछ विद्युत प्राधिकरणको अब्जेक्टिभ, समय हेर्नु होला हाम्रो पेजमा आउँछ। विद्युत प्राधिकरणको भोलि इक्जाम पनि हामी लिन्छौँ एक सेट, र क्लास पनि अनलाइन र फिजिकल दुइटै स्टार्ट भइसकेको छ। र अब विद्युत प्राधिकरणको क्लास लिन चाहँदै हुनुहुन्छ, अब चाहिँ ढिलो नगर्नु होला साथीहरू, जुनसुकै ठाउँमा पढ्नुहोस् तर चाहिँ अब चाहिँ स्टार्ट गरिहाल्नुहोस्। अब पम्पाज एजुकेसनमा भर्ना हुने मन छ भने यो नम्बरमा तुरुन्त सम्पर्क गर्नु होला। र अहिले चाहिँ 30% डिस्काउन्टको पनि अफर छ, 30% डिस्काउन्टको अफर छ, त्यो पनि हाम्रो पहिलो 100 जनालाई, लगभग हाम्रो 100 जना पुगिसक्यो होला। अनलाइनमा पनि तपाईँहरू जुनमा पनि हेर्न सक्नुहुनेछ है। ल, अब यो सेकेन्ड पेपरको, हाम्रो सेकेन्ड पेपरको टिचरले मजाले तपाईँहरूलाई भनिहाल्नुहुन्छ। अब चाहिँ तपाईँहरूको विगतको वर्षमा विद्युत प्राधिकरणमा सोधिएको क्वेसनहरूको केही झलक, केही नमुना यहाँ म प्रस्तुत गर्न गएँ। फर्स्ट क्वेसन हेर्नुहोस् त साथीहरू, फर्स्ट क्वेसन, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? It means नेपालमा उत्पादित विद्युत 30 मेगावाट पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो त? ल, यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस् त। कोटा किन चाहियो, खुल्लाबाट निकाल्नुहोस् न, सकेसम्म खुल्लाबाट निकाल्ने प्रयास गर्नुहोस् है। प्राविधिकको पनि हुन्छ, प्राविधिकको पनि हुन्छ। ल, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, 90% सम्भावना छ सोधिने, किनभने विगतको वर्षमा यस्तै क्वेसन सोधिएको छ। Option A 2081 Asoj 30, option B 2081 Kartik 30, option C 2081 Mangsir 30, option D 2081 Poush 30। ल, यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। +2 गरेको साथीहरूले पाँचौं तह प्रशासनमा मजाले भर्न पाउनुहुनेछ र पम्पाज एजुकेसनमा भर्ना भइसकेपछि फर्म पनि हामी नै भरिदिन्छौँ, त्यति सुविधा तपाईँहरूलाई हामी दिएका छौँ, बुझ्नुभयो नि। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, खोइ त लाइभलाई सेयर, तपाईँहरूलाई निःशुल्क ओरिएन्टेसन कक्षा राखेको छौँ, त्यसको लागि सेयर गर्नुहोस् विभिन्न पेजहरूमा, विभिन्न ग्रुपहरूमा। पम्पाज एजुकेसन हामी सबैको हो साथीहरू, दक्षिण अमेरिकाको सबभन्दा ठुलो घाँसे मैदान। ल ल, यसको सही एन्सर के छ साथीहरू? Very good, B. Maximum साथीहरूले सही एन्सर मिलाउनु भएको छ, बी। नेपालमा उत्पादित विद्युत पहिलो पल्ट बङ्गलादेश कहिले निर्यात गरियो त? 2081 कार्तिक 30, सनमा भन्नुपर्दा 2024 नोभेम्बर 15। यो क्वेसन भिभिआई भनेर लेख्दा हुन्छ, भिभिआई सोधिने सम्भावना एकदम हाई छ, अबको इक्जाममा सोधिने सम्भावना एकदम हाई छ है, यति चाहिँ मैले ग्यारेन्टी लिएँ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, नेपाल विद्युत प्राधिकरणको सुदूरपश्चिम प्रदेशको कार्यालय कहाँ अवस्थित छ? हो, यस्तै क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ। यो तपाईँहरूको योभन्दा अगाडिको इक्जाममा सोधिएको क्वेसन हो। अप्सन ए डडेलधुरा, डडेलधुरा नै भयो। Option B Attariya Kailali, option C Mahendranagar Kanchanpur, option D Dhangadhi Kailali. ल, यसको सही एन्सर के रहेको छ साथीहरू? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। भोलि तपाईँहरूलाई फिजिकलमा पनि एक सेट, अनलाइनमा पनि एक सेट, शनिबार फुल प्याटर्नमा तपाईँहरूको इक्जाम हुन्छ र हप्तामा 2 सेट हामी प्र्याक्टिस गराउँछौँ।
यति चाहिँ हामीले तपाईहरुसँग कमिटमेन्ट गर्यौं है। र अझै भन्नुपर्दा तपाईहरुको सेकेन्ड पेपरको कपी पनि चेक गराएर फिडब्याक पनि हामी प्रोभाइड गराउँछौँ। र यसको सही एन्सर के रहेको छ? नेपाल विद्युत प्राधिकरणको सुदूरपश्चिम प्रदेशको कार्यालय कहाँ अवस्थित छ? डडेलधुरा, डडेलधुरा, अतरिया कैलाली, महेन्द्रनगर कञ्चनपुर, धनगढी कैलाली। यो भन्दा अगाडिको एक्जाममा सोधिसकेको क्वेसन हो कि होइन साथीहरू? यो पछाडि तपाईहरुको फर्स्ट पेपरको क्लास हुन्छ। डी भन्नुभएको छ, बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल यसको सही एन्सर यहाँ हेर्नुहोस् है, वेबसाइटहरूमा तपाईहरु धेरै साथीहरूले डी भन्नुभएको छ, यसको सही एन्सर के रहेको छ त? बी, बी है, बी अतरिया कैलाली। यो क्वेसन सोधिसकेको थियो। बी। विद्युत प्राधिकरणको वेबसाइटमै गएर हेर्दा हुन्छ क्या, वेबसाइटमा एबाउटमा जानुस्, यतातिर तपाईँहरू त्यो पुरै डाटा पाउनुहुन्छ। जस्तै कोशी प्रदेशको कहाँ छ त? कोशी प्रदेशको भन्नुपर्दा विराटनगर हो, विराटनगर, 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 मोरङ जिल्ला। त्यसरी कोशी पछि मधेस, मधेस प्रदेशको कहाँ हो त साथीहरू? जनकपुर। जनकपुर भनेको कुन जिल्ला त? धनुषा। जनकपुर, जनकपुर, जनकपुर धनुषा। भोलि म्याच पनि छ है, जनकपुर र सुदूरपश्चिमको। ल मधेस जनकपुर। ल सेम त्यसै गरी अब बागमतीको भन्नुपर्दा बागमतीको कहाँ आउनु पर्ने त? बागमतीको काठमाडौँ, काठमाडौँ, काठमाडौँ। त्यसपछि बागमती पछि 4, मैले यसरी लेखेँ, 4 भनेको गण्डकी, गण्डकीको पोखरा, पोखरा। 5 भनेको लुम्बिनी, लुम्बिनीको रूपन्देही जिल्लाको बुटवल, बुटवल, बुटवल। त्यसपछि 6 कर्णालीको सुर्खेत, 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 सुर्खेत। त्यसै गरी 7 भनेको सुदूरपश्चिम, सुदूरपश्चिमको अतरिया कैलाली। B is right answer हो। यिनीहरूमध्ये यति चाहिँ स्योर बस्नुहोस्, सुदूरपश्चिमको सोधेको छ, अबको इक्जाममा तपाईँहरूको यो 6वटा प्रदेशमध्ये कुनै न कुनै एउटा स्योर हो सोध्छ। लगभग मैले प्रिडक्सन गरेको कुराहरू म्याक्सिमम सम्भावना हुन्छ है मिल्ने। योभन्दा अगाडि नायब सुब्बाको साथीहरूलाई थाहा होला, शिक्षक सेवा आयोगको साथीहरूलाई थाहा होला, कसरी क्वेसन सोध्छ, यही फर्म्याटमा सोध्छ भनेर इन्डिकेट गरेर भन्दा सेम त्यसरी नै आएको थियो। यदि अलरेडी मसँग पढिसक्नु भएको छ भने उहाँहरूलाई थाहा होला। नेक्स्ट क्वेसनमा गयो, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था? यो पनि योभन्दा अगाडिको इक्जाममा सोधिसकेको छ। ल अलरेडी पढिसकेको साथीहरू यसको एन्सर के छ सही भन्नुहोस् त। फिजिकलमा आज मैले यसकै बारेमा चर्चा गरेको थिएँ। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्दै जानु पर्यो है। ल 51, 54, 57, 60। र यसको सही एन्सर के रहेको छ साथीहरू? संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्यहरू रहने व्यवस्था? Very good, very good. ल +2 म्याथ लेखोले मिल्दैन है, लेखाको एकाउन्ट नै हुनु पर्यो, कमर्स ब्याकग्राउन्ड। ल संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही एन्सर के रहेको छ त साथीहरू? 54। B is right answer, 54। संयुक्त राष्ट्र सङ्घमा आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्य राष्ट्रहरू रहने व्यवस्था, जसमध्ये अफ्रिकाबाट 14वटा, पश्चिमी युरोपबाट 13वटा, एसियाबाट 11वटा, ल्याटिन अमेरिकाबाट 10वटा, पूर्वी युरोपबाट 6वटा, जम्मा सबै जोड्नु भयो भने 54वटा। क्लासमा पढाइसकेको कुरा हो। हेर्नुहोस् त, यही कुरा क्लासमा पढाइसकेको हो कि होइन साथीहरू? योभन्दा अगाडिको इक्जाममा सोधिएको थियो। त्यही भएर माथि माथि सर्फेसको संस्थान भन्ने बित्तिकै सर्फेसको पढ्नुपर्छ पुग्छ भनेर त्यस्तो मेन्टालिटी हटाइदिनुहोस् है। डिटेलमा क्वेसनहरू सोधिरहेको हुन्छ। ल डिप्लोमा साथीहरू, प्राविधिकमा तपाईँहरू भर्नुहोला, प्राविधिकमा भर्नुहोला। प्राविधिकको लागि पनि हाम्रोमा क्लास स्टार्ट भइसकेको छ। यो नम्बरमा सम्पर्क गर्नुहोला 9811332116। र अहिले चाहिँ 30% डिस्काउन्ट पनि छ। यदि 100 जना कट्यो भने यो डिस्काउन्ट मिल्दैन है, यो तपाईँहरूलाई अगाडि नै जानकारी गराएँ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल खुकुनी तल दिएका मध्ये कुन ऐतिहासिक पात्रको बाल्यकालको नाम थियो?
तारा, सीता, भ्रिकुटी, त्यसै गरी मन्दोदरी। ल यसको सही एन्सर के हो? यो भन्दा अगाडिको इक्जाममा सोधिएको क्वेसन हो। यहाँ जति पनि क्वेसनहरू तपाईहरुलाई म गराइरहेछु विद्युत प्राधिकरणमा सोधिसकेको र विद्युत प्राधिकरणमा सोधिने सम्भावना भएको क्वेसनहरू। ल यसको सही एन्सर के रहेको छ साथीहरू? 9 बजे म रेपिड रेस लिएर पनि आउँछु, त्यसको लागि पनि तपाईहरु रेडी बस्नु होला। खुकुनी तल दिएका मध्ये कुन ऐतिहासिक पात्रको बाल्यकालको नाम थियो त? तारा, सीता, भ्रिकुटी, मन्दोदरी। ल यसको सही एन्सर के रहेको छ साथीहरू? भेरी गुड, म्याक्सिमम साथीहरूले मिलाउनु भयो। खुकुनी भनेको अंशु वर्माको छोरी भ्रिकुटीको नाम हिजो क्लासमा पढिसक्नु भएको छ अनलाइनमा। हेर्नुहोस् त, यही 2 दिनमा पढेको कुराहरूबाट दुईवटा क्वेसन आइसक्यो। भ्रिकुटी, भ्रिकुटी। खुकुनी तल दिएको मध्ये कुन ऐतिहासिक पात्रको बाल्यकालको नाम थियो? भ्रिकुटी। भ्रिकुटीको बाल्यकालको नाम खुकुनी। भ्रिकुटीको विवाह कोसँग भयो त? श्रङचङ गोम्पोसँग, तिब्बतीय शासक श्रङचङ गोम्पोसँग। तिब्बतीय नाम भन्यो भने धिचुङ भन्नुभयो नि। र अझै भृकुटीलाई के उपाधि प्राप्त छन् त? हरित तारा, ग्रिन स्टार भनेर चिनिन्छ। त्यो सब कुराहरू हामी क्लासमा छलफल गर्नेछौँ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल यो क्वेसन विद्युत प्राधिकरण साथीहरूको लागि एकदम इम्पोर्टेन्ट छ। मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 130 megawatt, 135 megawatt, 140 megawatt, 145 megawatt. ल यो करेन्ट अफेयर्सको दृष्टिकोणले पनि एकदम इम्पोर्टेन्ट छ। ल +2 जुनसुकै सेक्टरबाट गर्नु भएको छ प्रशासन मजाले पाउँछ भन्नुभयो नि। अब तपाईँहरू प्रशासन दिने हो कि लेखा, it's your choice. ल मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? ल यसको सही एन्सर के छ साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के रहेको छ साथीहरू? मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ त? यसको सही एन्सर के रहेको छ त? 135 मेगावाट। यो करेन्ट एफेयर्सको दृष्टिकोणले पनि एकदम इम्पोर्टेन्ट छ। B is right answer. 130 होइन है, 135। विमर्शजी, यसको चाहिँ हामी फिडब्याक पनि राखिदिन्छौँ र तपाईँहरूको अझै भन्नुपर्दा पेजमा पनि आउँछ, टेन्सन नलिनुहोस् है। अब तपाईँहरूलाई मैले के जानकारी गराएँ त? अब म्याथ खण्ड ईश्वर सरले अहिले तपाईँहरूलाई ओरिएन्टेसन दिनुहुन्छ। म्याथ खण्डमा ईश्वर सरले अहिले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ म्याथमा कसरी पढ्ने, के के स्ट्र्याटेजी, के के टिप्स एन्ड ट्रिक्स। र अब पम्पाज एजुकेसनमा भर्ना हुनको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला, या त तपाईँहरू जुनसुकै इन्स्टिट्युटमा यदि भर्ना हुन चाहँदै हुनुहुन्छ भने अब समय कम छ साथीहरू, 4-5 महिना यताउति नघुमिकन, साथीभाइहरूसँग नडुलिकन। अब भोलि एनपिएल फाइनल म्याच हो, अब धेरैजनालाई त्यहाँ चाहिँ इन्ट्रेस्ट होला। ल ठिक छ, भोलि एक दिन तपाईँ त्यो म्याच हेर्नुभयो भने केही फरक पर्दैन, त्यसपछि चाहिँ निरन्तर पढ्नु होला है साथीहरू। एकैचोटि 12 घन्टा पढेर फेरि चाहिँ 2 घन्टा 3 घन्टा 1 घन्टामा नझर्नु होला, बिस्तारै बरु 2 घन्टा 3 घन्टा 4 घन्टा यसरी हुँदै निरन्तर इक्जामसम्म क्लास सबै गरेर 12 घन्टा जति पढ्नुहोस्, मजाले हुन्छ है साथीहरू। ल हिजोसम्म तपाईँहरूलाई चिन्ता थियो भ्याकेन्सी खुल्छ कि खुल्दैन, अब भ्याकेन्सी खुलिसकेपछि कहिले इक्जाम हुन्छ भनेर सोध्दै हुनुहुन्छ। ल भोलि हुन्छ, त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ त? होइन नि, आफू पहिले प्रिपेयर हुने हो। प्रिपेयर छु कि छुइनँ, भोलि नै इक्जाम लियो भने पास गर्न सक्छु कि सक्दिनँ, त्यो पहिले कन्फिडेन्ट ल्याउनु न, अनि त्यसपछि इक्जाम भ्याकेन्सी आइसकेपछि हुन्छ नै, दिनु होला मजाले। ल प्रशासनमा हाम्रो महेश कोली सर हुनुहुन्छ, नारायण खनाल सर हुनुहुन्छ, महानराज ओली सर हुनुहुन्छ, मनोज शर्मा सर र विद्युत प्राधिकरणमै कार्यरत सरहरू हुनुहुन्छ। जस्तै अब प्राधिकरणमा तपाईँहरूको ऐन कानुनहरू जति छ नि फर्स्ट पेपरमा, त्यो हाम्रो प्राधिकरणकै सरहरूले पढाउनुहुन्छ। ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। अनि यसपछि तपाईँहरूको आइक्यूको ओरिएन्टेसन, त्यसपछि दोस्रो पत्रको ओरिएन्टेसन, आइक्यू भने सरी है म्याथको ओरिएन्टेसन, त्यसपछि दोस्रो पत्रको ओरिएन्टेसन हुन्छ, त्यो पनि जानकारी गराए। र अब तपाईँहरूको क्लासमा म 8 बजे डाइरेक्ट भेट हुनेछु। आजलाई यति गर्दै आजको क्लासबाट मैले बिदा लिएँ। 8 बजे हामी क्लासमा भेट्नेछौँ है। 8 बजे विद्युत प्राधिकरणको छुट्टै क्लास, नेपालको इतिहास भन्ने टपिक भइरहेछ, त्यसमा हामी भेट्नेछौँ। त्यति बेलासम्मको लागि धन्यवाद, शुभरात्रि।
ल अब चाहिँ हाम्रो महेश कोली सर जोडिनुहुन्छ। महेश कोली सरले हामीलाई सम्पूर्ण जानकारीहरू दिनुहुनेछ है त। सबैजनाले रेडी लेख्नु होला र फेसबुक लाइभमा जोडिनु भएको साथीहरूलाई पनि welcome छ। हामी नियमित रूपमा यो एनइए है, एनइए को हामीले तपाईँहरूलाई क्लासहरू दिँदै आइरहेका छौँ। र तपाईँहरूको केही प्रब्लम छ भने प्लिज कमेन्ट गर्नु होला साथीहरू। दुईवटा मात्र हो साथीहरू, फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटा मात्र क्लासेसहरू हुन्छ है त। ल तपाईँहरू फेसबुक लाइभमा हुनुभएको साथीहरूलाई नि केही जानकारी लिन मन छ भने कमेन्ट गर्नु होला, हामीले तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिन्छौँ। इलेक्ट्रिकलको फिफ्थ लेभलको भन्नुभयो, हुन्छ हुन्छ है, हाम्रोमा प्राविधिक पनि हुन्छ साथीहरू। तपाईँहरूलाई सेकेन्ड पेपरको पनि इलेक्ट्रिकल इन्जिनियरिङ पनि गराउँछौँ है। एनइए को एक्जाम अहिलेको पहिला चाहिँ हाम्रो काठमाडौँमा मात्र हुन्थ्यो, अब प्रदेश अनुसार हुनसक्छ, त्यो पछि थाहा हुन्छ। ल ल साथीहरू, अब चाहिँ हाम्रो महेश कोली सर जोडिँदै हुनुहुन्छ, उहाँलाई हामीले welcome गर्दै हामी अगाडि बढ्छौँ। ल हाम्रोमा प्रशासन, लेखा र प्राविधिकको इलेक्ट्रिकल इन्जिनियरिङको तिनटैकै हुन्छ है। अहिले हाम्रो पाँचौँ तहमा खोलेको जति सबैको हुन्छ, त्यो कुरा जानकारी गराउँछु। हाम्रो महेश कोली सर जोडिसक्नु भएको छ। महेश कोली सरलाई welcome गर्दै उहाँले हाम्रो सेकेन्ड पेपरको फुल्ली सहजीकरण गर्नुहुन्छ र हाम्रो पहिला ओरिएन्टेसनमा सिलेबसको फुल्ली जानकारी लिनु होला अनि बल्ल तयारीमा जुट्नु होला है साथीहरू। Syllabus is most. ल अब सरलाई हामीले welcome गर्दै क्लास सुरु गर्छौँ।
होइन, त्यो पहिला क्रस भन्नु दिपक सरले नै अलिकति।
गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई कम्पास एजुकेसनमा। म महेश कोली तपाईमा उपस्थित भइसकेको छु। विद्युत प्राधिकरणको जुन भर्खरै भ्याकेन्सी आएको छ, त्यो भ्याकेन्सीमा चाहिँ मैले चाहिँ द्वितीय पत्र चाहिँ तपाईहरुलाई सहजीकरण गर्नेछु र त्यो द्वितीय पत्रको सिलेबसको बारेमा तपाईहरुलाई केही जानकारी गराउनका लागि म उपस्थित भइसकेको छु। साथीहरू, अब यसमा चाहिँ तपाईहरुको द्वितीय पत्र चाहिँ 100 मार्क्सको हुन्छ। 100 मार्क्समा चाहिँ तपाईहरुको दुईटा खण्ड छ, खण्ड क र खण्ड ख भनेर। खण्ड क चाहिँ 50 अङ्कको छ भने खण्ड ख चाहिँ तपाईहरुको त्यो पनि 50 अङ्कको छ, 50 50 मिलाएर 100 हुन्छ। खण्ड कमा चाहिँ तपाईको ल सेवा सम्बन्धी विस्तृत ज्ञान छ भने चाहिँ खण्ड खमा चाहिँ कानुन सम्बन्धी ज्ञान छ, यो दुईटा कुरा छ। तर यो चाहिँ तपाईहरुको अगाडि यहाँ मैले देखाएको छु सिलेबसको कुरा गर्दाखेरि यो चाहिँ सेवा सम्बन्धी विस्तृत ज्ञानबाट 50 अङ्कको सोध्छ, जसमा चाहिँ 6वटा अङ्क 5-5 नम्बरका, सरी 6वटा क्वेसन चाहिँ 5-5 अङ्कका 30 नम्बरको र दुईवटा चाहिँ 10-10 का गरी 20, 30 र 20 कति हुन्छ, 50 हुन्छ। त्यसपछि त्यस्तै चाहिँ के हुन्छ त भन्दाखेरि खण्ड खमा नि सोध्छ। अब चाहिँ तपाईहरुलाई चाहिँ कुन कुन टपिक हुन्छ त भन्ने कुरो सरसर्ती मैले तपाईहरुलाई देखाएँ। अब एक विषयगत ज्ञानमा चाहिँ तपाईहरुको 1.1 मा के छ, नेपालमा जलविद्युतको सम्भाव्यता र विकास, त्यसपछि विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका के के छ भन्ने कुरा छ। त्यसपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, जसले चाहिँ तपाईको यो जलविद्युतसँग सम्बन्धित कुरा, विद्युत प्राधिकरणसँग सम्बन्धित कुराहरू हेर्छ, त्यो हेर्ने केन्द्रीय निकाय हो। र त्यस मातहत रहेको छ यो चाहिँ तपाईँको विद्युत विकास विभाग, त्यसपछि जल तथा ऊर्जा आयोग र विद्युत नियमन आयोग लगायतका कुराहरू यसमा पढ्नुपर्छ। त्यसपछि यो कार्यालयको नासु, खरिदार, नेपाल टेलिकम जताततै मिल्ने कमन टपिक छ। कार्यालयको परिचय, त्यसको महत्त्व, त्यसका कार्य तथा कार्य वातावरणका कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ पत्र व्यवहार करस्पोन्डेन्स भनेर भन्छ, दर्ता र चलानी, परिपत्र, फाइलिङ प्रक्रिया, अनुक्रमणीका कुरा, यी पनि कमन छन्, लगभग खरिदारसँग मिल्छन्, नासुको पनि थर्ड पेपरमा चाहिँ मिल्छ। यो कुराहरू पनि तपाईँहरूले, अनि टिप्पणीका कुरा, अनि प्रतिवेदनका कुरा, टिप्पणी तयार गर्दाखेरि ध्यान दिनुपर्ने कुरा पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसपछि अभिलेख व्यवस्थापनतिर जान्छौँ हामी र अभिलेख व्यवस्थापनका कुराहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब अभिलेख व्यवस्थापनमा चाहिँ त्यसको परिचय भयो, त्यसको उद्देश्य भयो, त्यसको महत्त्व भयो, अभिलेखको परिचय, अभिलेखका प्रकारहरू आदि इत्यादि कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब त्यसपछि माग फारम, खरिद आदेश, खर्च हुने माल सामान र खर्च भई नजाने माल सामान र सानो नगदी कोष लगायतका कुराहरू। अब यो माग फारम भनेको कार्यालयमा चाहिँ कुनै सामान, कुनै शाखामा कुनै सामान चाहियो भने त्यो सामान माग्नका लागि स्टोर शाखामा गएर त्यो माग्नुपर्ने हुन्छ र त्यसको लागि एउटा माग फर्म भर्नुपर्ने हुन्छ, जसलाई चाहिँ के भनिन्छ, माग फारम भनिन्छ है। यी धेरै फारमहरू छन्, तपाईँहरूले पढ्नुपर्ने भनेको यति 4-5 वटा मात्रै हो। त्यसैले कार्यालयमा जनसम्पर्क र सञ्चारको महत्त्व, जनसम्पर्क र सञ्चारको महत्त्व के छ त है। अनि कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमका कुरा, यो पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यसको महत्त्व र आवश्यकता, यो पनि तपाईँको खरिदार नासुसँग मिल्छ, कमन टपिक हो। अब आयो कर्मचारी प्रशासनको कुरा है। प्रशासन कसले सञ्चालन गर्छ, कर्मचारीहरूले सञ्चालन गर्छ। यसको अवधारणा, यसको कन्सेप्ट, यसको परिचय है का कुराहरू यसमा पढ्छौँ। अनि कार्यक्षमता विकास भनेको कर्मचारीको काम गर्ने क्षमता कसरी विकास गर्ने, त्यसको परिचय के, कसरी विकास गर्न सकिन्छ, यसका अब त्यसका पक्षहरू के के हुन् लगायतका यावत कुराहरू यसमा हामी पढ्छौँ। त्यसपछि उत्प्रेरणा, मनोबल, नेतृत्व, लिडरसिपका कुराहरू, कार्य सम्पादन मूल्याङ्कन, कर्मचारीका आचरण, कस्ता आचरणहरू भएको कर्मचारी असल कर्मचारी चाहिँ कहलिन्छ लगायतका कुराहरू, विभागीय सजायका कुराहरू यसमा हामी पढ्छौँ। त्यसपछि आयो नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूको वृत्ति विकासको विद्यमान अवस्था तथा चुनौतीहरू। वृत्ति विकास, वृत्ति भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो जीवन निर्वाह गर्नका लागि अँगालेको पेसा वा व्यवसायलाई के भनिन्छ, वृत्ति भनिन्छ। र त्यसमा हुने सकारात्मक परिवर्तनलाई के भनिन्छ, वृत्ति विकास भनेर भनिन्छ। अब यो नेपाल विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीहरूको वृत्ति विकासको विद्यमान अवस्था कस्तो छ त है, कसरी चाहिँ वृत्ति विकास हुन्छ, मतलब सेवा सुविधा के कति छ हो, यावत कुराहरू, सरुवा बढुवाका कुराहरू, यी कुराहरू चाहिँ यसमा छन्। र यसका चुनौतीहरू के कस्ता चुनौतीहरू छन् त है, के कस्ता समस्याहरूको सामना गर्नु परेको छ त है, के कस्ता कठिनाइहरू हामीले भोग्नु परेको छ त, यसमा यावत कुराहरू हामीले यसमा पढ्छौँ। त्यसपछि बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनका कुरा। अब बजेट तर्जुमा प्रक्रिया, बजेट कसरी निर्माण हुन्छ, बजेट कसरी फर्मेसन हुन्छ, कसरी बनाइन्छ, यस्तो कुरा, त्यसको कार्यान्वयन प्रक्रिया र त्यसपछि अनुगमन तथा मूल्याङ्कनका कुरा छन् है, यो पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसपछि सुपरिवेक्षण, नियन्त्रण, निर्देशन, समन्वयका बारेमा सामान्य जानकारी भनेको छ, धेरै डिटेलमा पढ्नु पर्दैन, सामान्य कुराहरू, यसको परिचयसम्म र यसको आवश्यकता महत्त्वसम्मका कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन भनेको त सरकारका सम्पूर्ण क्रियाकलापहरूलाई सञ्चालन तथा व्यवस्थापन गर्ने प्रशासन हो है। यो प्रशासनको चाहिँ परिचय के छ, यसका कार्यहरू के हुन्, यसका चुनौतीहरू के के छन् त वर्तमान समयमा लगायतका कुराहरू यसमा पढ्नुहुन्छ। सार्वजनिक सेवा प्रवाह, पब्लिक सर्भिस डेलिभरी भन्छ, यसको चाहिँ अर्थ के हो, अर्थ भन्नाले यसको परिभाषा के हो, यसको कन्सेप्ट के हो, अनि यसको महत्त्व के के हुन्छ, अनि सेवा प्रवाह गर्ने तरिका के छन् त, त्यसपछि माध्यमहरू के हुन् र सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार एवं दायित्वका कुराहरू पनि हामीले यसमा पढ्छौँ। ल, त्यसपछि चाहिँ अब गयौँ हामी नागरिक बडापत्र र ग्राहक सन्तुष्टि। नागरिक बडापत्र भनेको के, यसको चाहिँ महत्त्व के छ, यसको अवधारणागत विकासकरणका कुरा, नेपालमा यो कहिलेदेखि लागू भयो र नेपालमा यसको कार्यान्वयनको अवस्था के कस्तो छ आदि इत्यादि कुराहरू हामीले चाहिँ यसमा अब यो च्याप्टरहरूमा कुन च्याप्टरबाट एक्ज्याक्टली बढी सोध्छ, कुन च्याप्टरबाट कम सोध्छ भन्ने हुँदैन। जुनसुकै च्याप्टरबाट पनि सोध्न सक्छ। 6वटा क्वेसन 5 अङ्कको सोध्ने हो र 2वटा क्वेसन 10 अङ्कको सोध्ने हो। यो च्याप्टरबाट मात्रै सोध्छ, यो च्याप्टरबाट सोध्दैन भन्ने केही पनि हुँदैन। कुरा बुझ्नुभयो? क्लियर छ कुरा? ल, अब त्यसपछि नागरिक बडापत्र भयो, ग्राहक सन्तुष्टि भयो। अब सुशासनको कुरा आयो है। विधिको शासन, उच्च अनुशासन, चाहिँ जनमुखी प्रशासन र कुशल व्यवस्थापनको समग्र रूपलाई के भनिन्छ? सुशासन भनिन्छ भनेर भन्छौँ हामीले। अब यसको अवधारणा कहिलेदेखि आयो, सुशासनको अवधारणा कहाँबाट आयो, यसका अवयवहरू के हुन्, यसका तत्त्वहरू के हुन्, यसका पक्षहरू के हुन् र यसको चाहिँ आवश्यकता के छ त, सुशासनको महत्त्व अर्थात् सुशासनको आवश्यकता चाहिँ के रहेको छ त, यावत कुराहरू हामीले चाहिँ यसमा पढ्नुपर्ने हुन्छ। ल, यति भइसकेपछि अब आयो आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको बारेमा। आन्तरिक नियन्त्रण भनेको के हो, आन्तरिक लेखा परीक्षण भनेको के हो, अन्तिम लेखा परीक्षण भनेको के हो, यिनीहरू बिचको अन्तर सम्बन्ध अनि चाहिँ यिनीहरू बिचको डिफरेन्स, यिनीहरूका बिचका समानताका कुराहरू हामीले यसमा पढ्छौँ। अब आयो पालो खण्ड ख, कानुन सम्बन्धी ज्ञान, जसमा चाहिँ नेपालको संविधान सुरुमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। नेपालको संविधानमा पनि अब संविधानको परिचयका, अस्ति मैले संविधानको क्लास त मैले तपाईँहरूलाई दिइसकेँ, संविधानको परिचयदेखि लिएर संविधानका विशेषताहरू अनि चाहिँ तपाईँको नेपालको वर्तमान संविधानका मूलभूत विशेषता, त्यसपछि संविधानलाई मूल कानुन भनिनु मानिनुका कारणहरू, त्यसपछि चाहिँ तपाईँको नेपालको संवैधानिक विकासक्रम, त्यसपछि संविधानवादका कुराहरू त मैले पढाइसकेको छु। त्यसपछि प्रारम्भिक जुन भाग 1 छ, प्रारम्भिकका कुरा पनि हिजो हामीले पढ्यौँ। ल, यसमा चाहिँ यो छ। त्यसपछि अब हेर्नुहोस् है, प्रारम्भिक भइसकेपछि अब भाग 2 पनि छ, नागरिकता। भाग 1 मा प्रारम्भिक छ, प्रारम्भिक हिजो हामीले पढ्यौँ, फेरि पनि पढ्नेछौँ। त्यसपछि नागरिकता भन्ने छ। अब नागरिकता चाहिँ अब तपाईँको भाग 2 को धारा 10 देखि 14 सम्म छ हो, त्यसको बारेमा हामी पढ्छौँ। भाग चाहिँ धारा 10 मा के छ, नागरिकताबाट वञ्चित नगर्ने भन्ने कुरा छ। अनि धारा 11 मा के छ, नेपाली नागरिक ठहर्ने। त्यसपछि जाँदा जाँदा धारा 14 सम्म जान्छ, के अरे धारा 14 मा के छ भन्दाखेरि गैर आवासीय नेपाली नागरिकताको कुरा छ। ल, त्यसपछि आयो राज्यका निर्देशक सिद्धान्तको कुरा है, मौलिक हक र कर्तव्यको कुरा है। यो प्रशासनको कुरा गर्दैछु। लेखामा चाहिँ नागरिकतासम्म छ, मौलिक हक छैन, राज्यका निर्देशक सिद्धान्त छ, राज्यका नीतिहरू छ, प्राकृतिक यो चाहिँ छ है, यो चाहिँ मिल्छ त्यसमा। अब हेर्नुहोस् है, मौलिक हक र कर्तव्य। मौलिक हक भनेको के? मौलिक हक भनेको संविधान प्रदत्त हक भनेको नागरिकलाई चाहिँ संविधानद्वारा प्रदान गरिएका हकहरूलाई के भनिन्छ? मौलिक हक भनिन्छ। जसको उल्लङ्घन भएमा, जसको अतिक्रमण भएमा संविधान के अरे कानुनी उपचारको व्यवस्था समेत कसले गरिदिएको हुन्छ? संविधानले नै गरिदिएको हुन्छ। मौलिक हकहरू नागरिकको लाइफ, लिबर्टी र प्रोपर्टीको संरक्षणार्थ आकर्षित हुन्छन् भनेर हो मौलिक हक भनेको। अब हेर्नुहोस् है, त्यसपछि आयो कुरो कर्तव्य। अब नागरिकका कर्तव्य अर्थात् दायित्वका कुरा आयो। नागरिकका कर्तव्य असल राष्ट्र, असल समाज र सभ्य समाज र असल राष्ट्र निर्माणका लागि व्यक्तिले अर्थात् नागरिकले प्रदर्शन गर्नुपर्ने व्यवहार र वहन गर्नुपर्ने जिम्मेवारीको समग्रतालाई के भनिन्छ? नागरिकका कर्तव्य भनिन्छ। मैले के भने, सभ्य समाज र असल राष्ट्र निर्माणका लागि नागरिकले प्रदर्शित गर्नुपर्ने व्यवहार र वहन गर्नुपर्ने जिम्मेवारीको समग्रतालाई के भनिन्छ? तपाईँको नागरिकका कर्तव्य भनिन्छ। कर्तव्य दायित्व कुरा एउटै हो। अब राज्यका निर्देशक सिद्धान्त मुलुकको समग्र विकास र अग्रगमनका लागि, मुलुक के भन्यो भने मुलुकको समग्र अग्रगमन र विकासका लागि, समग्र विकास र अग्रगमनका लागि भनेको मुलुकलाई सधैँ अगाडि बढाइरहनका लागि, अग्रगमनको दिशामा लगिरहनका लागि राज्यले अवलम्बन गर्ने दीर्घकालीन के अवधारणाहरू, नीतिहरू, मूल्यमान्यताहरू, सिद्धान्तहरू र मार्गदर्शनहरूलाई के भनिन्छ? राज्यका निर्देशक सिद्धान्त भनेर भनिन्छ है। त्यसपछि प्रशासन र लेखाको छुट्टै छुट्टै हुन्छ। मैले प्रशासनको हेर्छु, लेखाको कमन हेर्छु। अब लेखा र प्रशासनको कमन पार्ट चाहिँ मैले हेर्छु, मैले हेर्न सक्ने बाँकी कुराहरू अब लेखाको सरले हेर्नुहुन्छ। आज मैले प्रशासनको चाहिँ तपाईँहरूको भोल्युम is very लो भन्नुभएको छ। आज चाहिँ मैले प्रशासनको सिलेबस डिस्कसन गर्दैछु। अब सुन्नुहोस् है, राज्यका नीतिहरूमा चाहिँ धारा 51मा छ। राज्यका नीतिहरू 13वटा नीति सम्बन्धी व्यवस्था छ, तर तपाईँहरूलाई तोकेरै दिएको छ के के पढ्नु पर्ने। प्राकृतिक त्यसको 6मा छ है, प्राकृतिक स्रोत के अरे साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, यति कुरा मात्रै पढ्नु। 6 र यमा छ यो दुईटै कुरा। यो प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति तपाईँको 51 को कतिमा छ, 6मा छ भने श्रम तथा रोजगार सम्बन्धी नीति चाहिँ तपाईँको त्यसको यमा छ है। त्यति दुईटा कुरा मात्रै पढ्नु। अब राज्यको दायित्व के हुने भन्ने कुरा पनि तपाईँको राज्यको दायित्व के हुने भन्ने कुरा धारा 52मा छ। धारा 52मा पनि धारा 52का कुरा पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भाग 5मा गयौँ हामी। राज्यको संरचना र राज्य अब के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भन्ने कुरा जुन छ त्यसमा छ, त्यो व्यवस्था हामी पढ्छौँ। त्यसपछि राज्य शक्तिको बाँडफाँड, अब राज्य शक्तिको बाँडफाँडमा संविधानको अनुसूचीका कुरा छन् है। अनुसूची कतिका कुरा छन्? अनुसूची 5 का कुरा, त्यसपछि 6 का कुरा, 7 का कुरा, 8 का कुरा र 9 का कुरा। अनुसूची 5 मा के छ? सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र उल्लेखित अधिकारको प्रयोग चाहिँ सङ्घले चाहिँ यो संविधान र सङ्घीय कानुन बमोजिम गर्नेछ भनेको छ। त्यसपछि 6 मा चाहिँ के छ? प्रदेशको अधिकार सूची छ हो। प्रदेशको अधिकार चाहिँ संविधानको अनुसूची 6 मा उल्लेखित विषयमा हुनेछ र उक्त अधिकारको प्रयोग चाहिँ प्रदेशले चाहिँ यो संविधान, सङ्घीय कानुन र प्रदेश कानुनको अधीनमा रही गर्नेछ भन्ने कुरा छ। 7, 8 र 9 मा पनि क्रमशः त्यस्तै त्यस्तै हो। अब त्यसपछि आयो तपाईँको अनुसूची 1 देखि 9 सम्मका कुराहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। सङ्घको एकल अधिकार गट। त्यसपछि अब नेपाल विद्युत प्राधिकरणको प्रचलित चाहिँ कर्मचारी सेवा विनियमावली भन्ने छ। अब आयो हामी कानुनको पाटो, ऐनको पाटोतिर गयौँ। त्यो संविधान थियो, संविधान पनि नीतिगत कुरा नै हो, ऐनकै कुरा, किनकि मूल नीति हो संविधान भनेको। अब आयो यी ऐनहरू, यत्तिका ऐनहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो हेर्नुहोस् है, तपाईँहरूले पढ्नुपर्ने ऐनहरू यहाँ छ। ल, पहिलो त तपाईँहरूले यो पढ्नु पर्यो, नेपाल विद्युत प्राधिकरण प्रचलित आर्थिक प्रशासन विनियमावली पढ्नु पर्यो, एउटा मैले अघि भने। यसको प्रारम्भिक चाहिँ पढ्नु पर्यो, परिच्छेद 1 पढ्नु पर्यो। त्यसपछि लेखा परीक्षण र बेरुजु फर्चौट सम्बन्धी व्यवस्था परिच्छेद 5 मा छ, त्यो पढ्नु पर्यो। त्यसपछि परिच्छेद 6 मा पढ्नु पर्यो के सम्पत्तिको जिम्मा, लगत, संरक्षण, वर बुझारतका कुरा पढ्नु पर्यो। त्यसपछि खरिद सम्बन्धी अन्य व्यवस्था परिच्छेद 16 मा छ, यो पढ्नु पर्यो। अब गयौँ हामी अर्को ऐनमा, नेपाल विद्युत प्राधिकरण ऐन 2041 छ। अब यसमा के के पढ्ने भनेर खुलाएको छैन, सबै सर हेर्नुपर्छ। 5-5 नम्बरको 10-10 नम्बरको भोल्युम पुग्नेहरू सर पढ्नुपर्छ, ऐनबारे जानकारी लिनुपर्छ। त्यसपछि आयो विद्युत ऐन 2049, यसमा पनि यसको परिच्छेद कति पढ्ने, दफा कति पढ्ने, धारा कति पढ्ने भनेर भनेन। तसर्थ यो पनि पुरै तपाईँहरूले हेर्नुपर्ने हुन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 भन्ने छ, यो नासु खरिदारहरूमा पनि छ, तपाईँहरूकोमा रहेछ, अफिसरमा पनि छ, तपाईँहरूसँग मिल्ने रहेछ, यो पनि तपाईँहरूले हेर्नु पर्यो। त्यति मात्रै होइन, सूचनाको हक सम्बन्धी नियमावली 2065 पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसपछि आयो विद्युत चोरी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण नियमावली 2059, यो पढ्नु पर्यो। विद्युत नियमन आयोग ऐन 2074, अब यसमा तोक्या छैन है, तपाईँहरूले सबै पढ्नुपर्छ, यो नतोकेको कुरा सबै हेर्नुपर्छ। ल ल, यति भइसकेपछि अब चाहिँ विद्युत वितरण विनियमावली 2078, विद्युत महसुल सङ्कलन विनियमावली 2078, भ्रष्टाचार निवारण ऐन 2059, यो त उता पनि मिल्छ निजामततिर पनि। अनि भ्रष्टाचार कसुर र सजाय तथा भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था जुन छ यो पढ्नु पर्यो। सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 यो पनि पढ्नु पर्यो। जग्गा प्राप्ति ऐन 2034, यसमा पनि तोकेको छैन, सबै पढ्नु पर्यो। नतोकेको कुरा तपाईँहरूले सबै पढ्नुपर्ने हुन्छ। ल, त्यसपछि चाहिँ वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077, यत्तिका कानुनहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सर सबैबाट 100% सोध्ने गर्छ प्रश्न भन्नुभएको छ, सबैबाट त सम्भव हुँदैन। अब कुनैबाट सोध्छ, कुनैबाट सोध्दैन, कहिले कुनै ऐनबाट सोधिन्छ, कहिले कुनै ऐनबाट सोधिन्छ। त्यो भएर चाहिँ यसबाट मात्रै 100% सोध्छ भनेर हामी भन्न सक्दैनौँ। तसर्थ यो सबै कुराहरू पढ्नुपर्ने हुन्छ। अब पढ्यौँ भने जताबाट सोधोस्, जतासुकैबाट सोधोस्, जे सोधोस् मतलब भएन, त्यसपछि हामी लेख्न सक्छौँ। ल, यति कुरा मैले सिलेबसको बारेमा मतलब यो के भन्छ मिटर रिडिङ सुपरभाइजर भन्छ तह 5 को नेपाल विद्युत प्राधिकरण। यसको चाहिँ प्रशासन सेवातर्फको सिलेबसको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब तपाईँहरूका केही जिज्ञासा छन् भने अब रिटर्नको केसमा चाहिँ म्याक्सिमम् टपिकहरू मैले ह्यान्डल गर्छु। त्यो टपिकहरूमा तपाईँहरूलाई मैले फर्मेट बेसमा पढाउँछु, धेरै ठुला बुलेटहरू लेखाउँदिनँ मैले, टक्क टक्क तपाईँहरूलाई याद हुने गरी फर्मेटमा क्वेसन आन्सर बेसमा तपाईँहरूलाई पढाउँछु। तपाईँहरूले चाहिँ अब जोइन गर्न सक्नुहुन्छ। कतिजना साथीहरू हुनुहुन्छ फेसबुक लाइभमा, हेर्नुहोस् मजाले, अब जोडिनुहोस् पम्पाज एजुकेसनमा। म तपाईँहरूसँग छु, तपाईँहरूका हरेक जिज्ञासाहरूलाई चाहिँ मैले मेटाउने कोसिस गर्नेछु र मैले फर्मेटमा मजाको फर्मेट जुन चाहिँ तपाईँहरूको लागि सजिलो हुन्छ, याद गर्न सजिलो, पढ्न सजिलो, बुझ्न सजिलो र कपीलाई पनि राम्रो देखाउने, इक्जाम मतलब नम्बर पनि राम्रो आउने तरिकाले म तपाईँहरूलाई सहजीकरण गर्छु। ल यति भएपछि अरू केही सोध्नु? एउटै दिन हुँदैन, एउटै दिन भयो भने त लेखा र प्रशासन दुइटै भर्ने हुन्छन्, कसरी सम्भव हुन्छ? किनकि प्रशासन चाहिँ सबैले भर्न पाउँछ, हेर्नुहोस् तपाईँहरूलाई सबैले भर्न पाउँछ प्रशासन। लाइक मतलब जुनसुकै सब्जेक्टबाट तपाईँहरू जानुहोस् मजाले भर्न पाउँछ। र लेखाको चाहिँ तपाईँ वाणिज्य शास्त्र वा व्यापार विषयले चाहिँ के, व्यापार विषयले चाहिँ के भनेको छ, प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको भनेको छ। सो त्यो कमर्स बेसको मान्छेले मात्रै भर्न पायो। म नि दुइटै भर्छु सर, तपाईँ कमर्सको हो र भर्न पाउनुहुन्छ, मजाले भर्नुहोस् है। सर जिके को सब्जेक्टिभ टपिक पनि हजुर पढाउनुहुन्छ सर? म हेरिदिइहाल्छु नि, त्यो त के छ र, तपाईँलाई फर्मेट दिने हो। जिके त तपाईँलाई आउँछ, तपाईँलाई लेख्ने कसरी मात्रै सिकाउने न हो है। ल त्यो कुरा म सिकाउँछु, आइडिया लेख्ने आइडिया म दिन्छु, पढाउने कुरा त दिपक सरले पढाइहाल्नुहुन्छ नि। म म्यानेजमेन्टको स्टुडेन्ट हो, लेखा र प्रशासन दुइटै मिल्छ, मजाले मिल्छ, पढ्नुहोस् है। म्यानेजमेन्टको स्टुडेन्टले चाहिँ प्रशासनतिर पनि जानु पर्यो पायो, उता पनि जानु पायो। दुःख त हामी जस्ता साइन्स पढेका अरू सब्जेक्ट पढेकाहरूलाई हो। सर फर्स्ट र सेकेन्ड पेपरको इक्जाम एकै दिन हुन्छ कि दुई दिन? दुई दिन हुन्छ, दुई दिन हुन्छ है। आज फर्स्टको भयो भने भोलि सेकेन्ड, किनकि फर्स्ट एन्ड रिटर्न छ कि एकै दिन चाहिँ नभ्याउन सक्छ, त्यही भएर। लेखाको सिलेबस छैन भन्नुको छ, लेखाको सिलेबस छ तर त्यसको डिस्कसन म गर्दिनँ, लेखाकै सरले गर्नुहुन्छ है। ल अब अरू केही सोध्नु? प्रशासन र लेखाको इक्जामको ग्याप कति? धेरै हुँदैन, धेरै हुँदैन, त्यही एक दिनको ग्याप होला धेरै भयो। हो साइन्स पढेकोले प्रशासन मात्रै पाउने हो। अब उता निजामततिर त लेखा नि पाउँछ, तर यसमा नपाउँदो रहेछ, नेपाल विद्युत प्राधिकरणमा नपाउँदो रहेछ। मैले सिलेबस हेर्दाखेरि त्यही भनेको छ है। ल एक दिनको ग्याप हुन्छ, धेरै ग्याप हुँदैन हो। ल अरू केही सोध्नु छ भने सोध्नुहोस् है। अब त्यही हो साथीहरू, रिटर्नका कुराहरू। अब धेरै साथीहरू मसँग परिचित हुनुहुन्छ, अब मैले कसरी सिकाउँछु कसरी पढाउँछु भन्ने कुरो तपाईँहरूलाई थाहै छ। नयाँ साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरूलाई मजाले बुझ्ने गरी, तपाईँलाई सजिलो हुने गरी है यसको कन्सेप्ट म दिनेछु। यसमा चाहिँ तपाईँहरूले आत्तिनु पर्दैन। प्राविधिकमा त पाउँदैन नि, कहाँ प्राविधिकमा पाउँछ, अब प्राविधिकमा मात्रै पाउने हो है। ल यति कुरा। ल फर्स्ट पेपर पास हुन्छ अनि होइन होइन होइन, सँगसँगै हुन्छ, सँगसँगै हुन्छ, यसको त्यस्तो हुँदैन है। यता यसमा दुईटा चरण छन्। ल फर्स्ट पेपर चाहिँ निजामतीमा चाहिँ पाउँछ है, पाउँछ। फिफ्थ लेभल इलेक्ट्रिकलमा फिफ्थ लेभलमा पाइहाल्छ नि। ल निजामतीमा चाहिँ पाउँछ। साइन्स पढेकोले म्याथ पढाएको छ भने, फेरि बायो लिएछ भने त हुँदैन, म्याथ पढाएको छ भने उसले लेखा लिन पाउँछ, राजस्व नि पढ्न पाउँछ, तर यहाँ चाहिँ पाउँदो रहेछ। ल त्यति भने साथीहरू, अब मैले धेरै बोलिनँ। ल अब तपाईँहरूलाई चाहिँ यस्तै हो साथीहरू, अब म रिटर्नको मैले सहजीकरण गर्छु, मैले अघि नै भनिसकेँ, धेरै भन्दिनँ। फर्म्याट बेसमा कसरी पढ्ने, कसरी लेख्ने, कसरी अप्ठ्यारो क्वेसनलाई पनि ट्याकल गरेर चाहिँ सजिलो बनाउने यावत कुराहरू मैले त्यो क्लासमा सिकाउँछु। तपाईँहरू जोडिनुहोस् पम्पाज एजुकेसनमा, म तपाईँहरूसँग छु। फर्स्ट पेपरको लागि हाम्रो दिपक सर हुनुहुन्छ, अरू सरहरू पनि जोडिनुहुन्छ। र तपाईँहरूलाई भनौँ न रिटर्नलाई जो रिटर्नदेखि हामी डराउँछौँ, गाह्रो लाग्छ, त्यसलाई सजिलो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ कन्सेप्ट दिने र तपाईँहरूलाई एबल बनाउने जिम्मा हाम्रो हुनेछ। त्यसमा चाहिँ म तपाईँहरूलाई सहयोग गर्नेछु।
यति भन्छु। अरू केही तपाईँहरूका जिज्ञासा छन् भने चाहिँ कमेन्टमा राख्नुहोला। बाँकी कुराहरू अब भोलिदेखि हाम्रो यही समयमा निरन्तर क्लास हुने नै छ। त्यो क्लासमा चाहिँ तपाईँहरूलाई चाहिँ जोडिएर तपाईँहरूलाई चाहिँ यही एनइए द्वितीय पत्रको सहजीकरण गर्ने तपाईँहरूलाई जानकारी गराउँदै म पनि आजको कक्षाबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। गुड नाइट, बाई बाई। सबै साथीहरूलाई मिठो निन्द्रा अनि सुनौलो सपनाको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। ल साथीहरू है।
ल साथीहरू, अब हाम्रो महेश कोली सरद्वारा पनि तपाईँहरूलाई ओरिएन्टेसन भइसकेको छ। तपाईँहरूलाई अब अप्राविधिकको त तपाईँहरूलाई क्लियरली भनिसक्नु भएको छ। अब प्राविधिकको पनि इलेक्ट्रिकल इन्जिनियरिङको पनि तपाईँहरूलाई हामीले तपाईँहरूलाई नोटिस राख्छौँ। उहाँ विषय विज्ञ नै आएर तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ। ल सुपरभाइजरको पनि तपाईँहरूलाई हुन्छ र ईश्वर सर भोलि फुल्ली 1 घन्टा नै क्लास लिने गरेर आउनुहुन्छ र लेखाको पनि सर आउनुहुन्छ। आत्तिँदै नआत्तिनु होला, त्यो कुरा जानकारी गराउँछु। र तपाईँहरूलाई हामीले फुल्ली तपाईँहरूलाई सहजीकरण गर्छौँ। ल म तपाईँलाई थोरै डिटेल भनिदिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ है। र तपाईँहरूलाई हामीले एनइए विद्युत प्राधिकरणको 5th level को एडमिनिस्ट्रेसन है, एडमिनिस्ट्रेसन एकाउन्ट सुपरभाइजर प्राविधिक को पनि सुपरभाइजरको टेक्निकलको पनि क्लासहरू हामीले गराइरहेका छौँ। यो कुरा जानकारी गराएँ। र आज हाम्रो दीपक सर जोडिनु भएको थियो, दीपक सरद्वारा पनि हाम्रो क्लास भयो है। जीके को हाम्रो ओरिएन्टेसन भयो, सेकेन्ड पेपरको पनि ओरिएन्टेसन भयो। र तपाईँहरूलाई हामीले भोलि ईश्वर सर जोडिनुहुन्छ, ईश्वर अधिकारी सर, उहाँले हामीलाई म्याथमेटिक्सको पाटो हेर्नुहुन्छ। म्याथमेटिक्सको पनि धेरै पार्ट रहेको छ, त्यही भएर हाम्रो म्याथमेटिक्सको पनि भोलि हुन्छ। सरको अरू क्लासहरू भएको कारणले, व्यस्त भएको कारणले हो। र लेखाको लागि हाम्रो दुर्गा सर हुनुहुन्छ, त्यसै गरी केशव सर हुनुहुन्छ, अन्य सरहरू पनि जोडिँदै जानुहुन्छ। आत्तिँदै नआत्तिनु होला। र कानुन खण्डको छुट्टै छ, विद्युत प्राधिकरणको ऐन पढाउने सरहरू छुट्टै हुनुहुन्छ है। त्यसरी हामी फुल्ली तपाईँहरूलाई सकेसम्म हामीले स्मार्ट बोर्ड युज गरेर हामीले तपाईँहरूलाई क्लासहरू गराउँछौँ। र तपाईँहरूलाई अब एडमिसन गर्न मन छ भने तपाईँहरूलाई आज तपाईँहरूलाई टप 100 लाई चाहिँ हामीले 30% डिस्काउन्ट दिने हामीले घोषणा गरिसकेका छौँ। सरले पनि भनिसक्नु भएको छ। फिजिकलमा 15,000 हो, 15,000 हो साथीहरू। अहिलेलाई तपाईँहरूले मात्र 10,500मा तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। कोर्स एकदम भास्ट छ, हेर्दाखेरि सजिलो भए पनि अथवा क्लियरली भए पनि कोर्स भास्ट छ साथीहरू। यो सङ्घको नायब सुब्बाको सेकेन्ड र थर्ड पेपरलाई कोल्याब गरेर राखिएको तरिकाको छ साथीहरू, त्यही भएर राम्रोसँग अध्ययन गरेर हेर्नु होला। र अनलाइन क्लासको लागि हाम्रोमा 7,000 छ, त्यसमा तपाईँहरूलाई डिस्काउन्ट सहित 30% डिस्काउन्टमा 4,900मा हामीले तपाईँलाई एडमिसन गराइरहेको छौँ। र अनलाइन पढ्ने साथीहरूलाई अप टु एक्जामिनेसन, एक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ, हरेक शनिबार एक्जाम हुन्छ, भोलि पनि एक्जाम हुन्छ। तपाईँलाई 50 मार्क्सको अब्जेक्टिभ क्वेसन हुन्छ, जसमा 40वटा प्रश्न जिके, 5वटा म्याथ, 5वटा आइसिटी गरेर 50वटा प्रश्नहरू हामीले तयार पार्छौँ। तपाईँहरू अनलाइनमा पनि एक्जाम दिन सक्नुहुन्छ, फिजिकलमा पनि दिन सक्नुहुन्छ है। त्यसै गरी तपाईँहरूलाई हामीले फिजिकल क्लास लिने साथीहरूलाई अनलाइन फ्री हुन्छ, अनलाइन फ्री हुन्छ। र हाम्रो रेगुलर क्लास भइरहेको छ। हाम्रो रेगुलर क्लास भोलिबाट फेरि नयाँ क्लास सुरु हुन्छ। आज पनि हाम्रो जिके को क्लास हुन्छ, नयाँ टपिकबाट सुरु हुँदैछ। र एडमिसन गर्नुभयो भने तपाईँहरूले रेकर्डेड भिडियो, पिडिएफ फाइल है सबै हामीले क्रमशः रूपमा राख्दै जानेछौँ। त्यो कुरा जानकारी गराउँदै एक एक्जाम मात्र दिन मिल्दैन भन्नुभयो, मिल्छ। एक्जाम भोलि दिन आउनुहोस् न। भोलि तपाईँहरू एडमिसन नगरेको साथीहरूलाई नि फ्रीमा तपाईँहरूले एडमिसन नगरेको साथीहरूले पनि एक्जाम दिन पाउनुहुन्छ है त। ल यति कुरा भन्दै हामी आजलाई म अहिलेलाई ओजेल पढ्न चाहेँ। फेरि अब जिके को 1 आवरको रेगुलर क्लास हुन्छ, 1 आवरको रेगुलर क्लास हुन्छ। हामीले रेगुलर क्लास छुटाउँदैनौँ। 1 घन्टाको हाम्रो ओरिएन्टेसन क्लास भयो। सिलेबस चाहिँ मजाले हेर्नु होला है साथीहरू, हाम्रो वेबसाइटमा पनि छ र हाम्रो पेजमा हेर्नु होला साथीहरू। फेसबुक पेजमा पम्पाज एजुकेसनको फेसबुक पेजमा हेर्नु होला, पम्पाज एजुकेसनको फेसबुक पेजमा एक्जाम दिने तरिका सबै गराउँछौँ, त्यहाँबाट हेर्नु होला है। एपबाट कि जुमबाट भन्नुभयो, जुममा आउनुभयो भने हुन्छ, एपबाट पनि हुन्छ है। एपबाट हामीले गुगल फर्मको सबैभन्दा सजिलो गुगल फर्ममा एक्जाम हामीले राखिदिएका हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ भन्दै अब चाहिँ हाम्रो रेगुलर क्लासमा जोडिन्छौँ। एक्जाम चाहिँ तपाईँहरूको 10 बजे 10 AM मा हुन्छ। फिजिकल पनि त्यही टाइममा हुन्छ, अनलाइन पनि त्यही टाइममा हुन्छ है। हामीले लिङ्क राखिदिन्छौँ, त्यहाँबाट हेर्नु होला। ल यति भन्दै अब चाहिँ हाम्रो यो रेगुलर क्लासमा तपाईँहरू जोडिनु होला, हेर्नु होला। केही जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, 9811332116 मा तपाईँहरूले कन्ट्याक्ट गर्नु होला है, कन्ट्याक्ट गर्नु होला। यो नम्बरमा कन्ट्याक्ट गरेर रेगुलर तपाईँहरू क्लास लिन सक्नुहुन्छ है त। ल ल साथीहरू, अब चाहिँ तपाईँहरूको रेगुलर इङ्ग्लिसको क्लास, सरी जिकेको क्लास हुन्छ है।